नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल पुस महिना 9 गते बुधबार, तदनुसार डिसेम्बर महिनाको 24 तारिक सन् 2025, नेपाल सम्बत 1146 पहिलाथ्व सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर पौष शुक्ल पक्षको आज चतुर्थी तिथि। चतुर्थी तिथि 11:01 सम्म रहनेछ। त्यसपछि पञ्चमी तिथि लाग्नेछ। धनिष्ठा नक्षत्र हर्षण योग बवकरण आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय बिहान 6:54 रहेको छ भने सूर्यास्त साँझ 5:13 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, हरियो, सेतो रङको वस्त्र लगाएर काम गर्नु अत्यन्त शुभ मानिन्छ आजको लागि। र आज 10:20 सम्म आज भद्रा रहनेछन्, 10:20 सम्म। आज पञ्चक सुरु हुने, आज साँझ 6:15बाट पञ्चक प्रारम्भ हुनेछ। पञ्चक भनेको यो 5 दिनसम्म लगातार पर्दछ। धनिष्ठा नक्षत्रको मध्य भागबाट प्रारम्भ हुन्छ र यसरी 13 गतिसम्म पञ्चक रहनेछ। र आजबाट लागेको, बेलुकाबाट लागेको 13 गतिसम्म पञ्चक रहनेछ। पञ्चकको बेलामा कसैको मरण भयो, देहावसान भयो भने पञ्चकको शान्ति गर्नुपर्दछ। पञ्चकको बेलामा काठका फर्निचरहरू किनेर घरमा नल्याउने, काठका चिजहरू कुनै पनि नल्याउने, घरको ढलानहरू छत छाउने, घर छाउने काम नगर्ने र दक्षिण दिशा बसाई सराई गरेर पञ्चक लागेको बेलामा नसर्ने। पञ्चकको बेलालाई विशेष ख्याल गर्नुपर्ने शास्त्रमा उल्लेख गरिएको छ। अब यसरी आजको दिन अन्य महत्त्वपूर्ण कार्य गर्नुको लागि भने अहिले शुक्र अस्त भएको बेलाले त्यति शुभ मानिँदैन यो बेलामा। अब आजको लागि विशेष गरेर अब आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आजको बार भने अति राम्रो छ, तर तिथि भने आज रिक्ता तिथि चतुर्थी तिथि हुन्। चतुर्थी तिथिमा बेलपत्र टिप्नु हुँदैन भनिएको छ, शास्त्रमा उल्लेख गरिएको छ। रिक्ता तिथिमा पनि नयाँ काम नगर्दा राम्रो हुन्छ, तर नयाँ कपडा लगाउन राम्रो। आज गाडी वाहन किन्नको लागि पनि राम्रो छ। विशेष गरेर आजको दिनलाई अति अति नै राम्रो मानिएको छ। आज यो चतुर्थी तिथि 11:01 पछि चाहिँ पञ्चमी तिथि लागेपछि पूर्ण तिथि हुन्छ। पूर्ण तिथिमा गरेका काम शुभ हुनेछन्, पूर्णमा पूर्ण हुन्छन् काम गरियो भने। र यसरी बुधबारको दिन नयाँ कपडा लगाउन राम्रो, तेल लगाउन राम्रो र भगवानलाई नैवेद्यको रूपमा मिश्री नौनी घिउ भोग लगाउनु अति शुभ मानिन्छ आजको लागि। र आजको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते सुदर्शनाय, भो भो सुदर्शन दुष्टम दारय दारय दुरितम हन हन पापम दह दह रोगम मर्दय मर्दय आरोग्यम कुरु कुरु ओम ओम राम राम रेम रेम हुम हुम फट फट दह दह हन हन विष विष स्वाहा। यसरी आजको दिनलाई दिव्य मन्त्र स्मरण गरेर अगाडि बढ्नु अति उत्तम हुने शास्त्रमा उल्लेख छ। यात्राको लागि आजको दिनलाई विशेष गरेर पूर्व दिशा र दक्षिण दिशाको लागि राम्रो साइज जुरेको दिन आज रहन गएको छ। अब आज नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज 12:02 देखि 1:20 सम्म भने राहुकाल रहनेछ। राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरको बार बेला। बिहान 6:51 देखि 8:09 सम्म लाभ बेला, 8:10 देखि 9:27 सम्म अमृत बेला, 9:28 देखि 10:45 सम्म काल बेला, 10:46 देखि 12:03 सम्म शुभ बेला, 12:04 देखि 1:21 सम्म रोग बेला, 1:22 2:39 उद्वेग बेला, 2:40 3:57 चर बेला, 3:58 5:15 लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पद्मपुराणमा बताइएको कुरा म यहाँहरूलाई बताइरहेको छु। कहिले कहिले सपनामा नराम्रो सपना देख्नुभयो, रात्रिमा डरलाग्दो जानवरले आएर तपाईँलाई लखेट्यो, डरलाग्दो भयो, कहीँ पहाडबाट खस्नुभयो, हिलामा पर्नुभयो, निक्लिन सक्नु भएन, एकदमै डरलाग्दो भयावह सपना देखियो, कहीँ पानीमा बगाउँदै लग्यो, निक्लिने चान्स छैन, विविध समस्या जस्तो झस्याङ्ग हुनुभयो तपाईँ भने, बिहान उठ्नुभयो भने अब के गर्ने, यस्तो अवस्थामा नआत्तिनु होला। के गर्ने त भन्दा एउटा श्लोक छ पद्मपुराणमा बताइएको, वाराणस्याम दक्षिणे भागे कुक्कुटो नाम वै द्विज कुक्कुटो नाम ब्राह्मण तस्य स्मरणमात्रेण दुःस्वप्न सुखदो भवे। त्यस्तो देख्नुभयो भने के सम्झिँदा बनारसको दक्षिण दिशामा एउटा कुक्कुट नाम गरेका ब्राह्मण बस्दछन्, बस यति सम्झिनु, तपाईँको नराम्रो सब तिनी कुक्कुट नाम गरेका ब्राह्मणले लिएर जान्छन्। के सम्झिने? बनारसको दक्षिण दिशामा कुक्कुट नाम गरेका ब्राह्मण भनेर सम्झिनुहोस्, उनी आउँछन्, तपाईँको सब रोग दोख कष्ट नराम्रो स्वप्न सब लान्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय निकै अनुकूल चलिरहेको दिन हो आजको दिन। तपाईलाई हरेक अवसरले आज साथ दिँदै जाने योग बनेको छ र आजको दिन तपाईलाई काम गर्नमा पनि जोस, जाँगर, हिम्मत, पराक्रममा वृद्धि भएर आउने दिन छ। धार्मिक र सामाजिक क्रियाकलापमा पनि आज सहभागी हुने अवसर जुटिरहेको छ। राजनीतिक क्षेत्रमा पनि तपाईको उत्तिकै वर्चस्व कायम हुने दिन हो आजको दिन। आज हरेक क्षेत्रमा तपाईको प्रभाव एकदम बढेर आउला। आजको दिन तपाईलाई भने जस्तो राम्रो देखिन्छ। तपाईको आफ्नै व्यक्तित्वले सबै व्यक्ति तपाईप्रति आज आकर्षित हुनेछन्। महत्त्वपूर्ण जिम्मेवारी पनि आज तपाईलाई प्राप्त हुने र आज शरीरमा फुर्ती, उमङ्ग, उत्साह जागेर आउने र राम्रो दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विष्णु पत्नै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 3, सफलताको सूत्र। जुन घर परिवारको सम्बन्ध सुमधुर हुन्छ त्यस घरमा सफलता नै सफलता मिल्दछ।
वृष राशि,
आजको दैनिक ग्रह गोचर हजुर राम्रा देखिएका छन्। आज घर परिवारमा खुसियालीको वातावरण बन्ने देखिएको छ। तपाईका कुनै कुनै काम रोकिएका छन् भने आज सुचारू हुँदै जाने, गर्दै आएका काममा पनि आज तपाईलाई राम्रो तरक्कीको योग बनिरहेको छ। वैदेशिक क्षेत्रका काम पनि बन्ने अवसर आज ग्रहले देखाइरहेको छ। कुनै कुनै काममा ढिलै भए पनि तपाईले आजको दिन भने सोचे जस्ता काम बन्ने खालको समय छ। समय राम्रो देखिएको छ। आजको दिन तपाईले उच्च मनोबलका साथ अगाडि बढ्दै जानुहोस्। सफलताले साथ दिँदै जाने खालको समय छ। तपाईले गर्दै आएका काम, धन्दा, व्यापार, जागिर हरेक क्षेत्र तपाईको लागि अनुकूल वातावरण बन्ने र भाग्यले साथ दिने खालको समय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्रीयै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। सबै कुरा अपनाउन सक्नुपर्छ। आजको हार भोलिको जित हो भन्दै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि,
आजको दिन तपाईको लागि सोच्दै नसोचेको समस्याहरू बल्झिन सक्ने सम्भावनाको दिन हो र हरेक क्षेत्रमा तपाईलाई आजको दिन बिना कारण नै कसैसँग वाद विवाद पर्ने, मनमुटाव हुने खालको ग्रह स्थिति देखिएको छ। अष्टमी व्याधिरुत्तमा कसै कसैलाई स्वास्थ्यमा हानि हुन पनि सक्ने, स्वास्थ्यमा केही समस्या आउने, कसैलाई घर परिवारमा मनमुटाव हुने खालको समय छ भने कसैलाई व्यापारमा घाटा पनि हुन सक्छ। आजको दिन त्यत्तिकै अलमल अलमल भएर यत्तिकै खेर जान सक्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। कसै कसैसँग सानोतिनो कुरामा पनि वाद विवाद हुन सक्ने, कुरा नमिल्न सक्ने खालको समय हो। आज काममा अनेक प्रकारका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने दैनिक ग्रह स्थिति तपाईँको आज सामान्य रूपमा गुज्रिएको छ। आर्थिक कारोबारमा पनि ध्यान दिनुहोला।
कुनै पनि काम गर्दा आज आफ्नै बुद्धि विवेकले धैर्यताले काम गर्नुहोला। समय आज जोखिमपूर्ण देखिएको हुनाले सतर्कता अपनाउनु नै यहाँको लागि उचित हुने दैनिक ग्रह गोचर देखिन्छ। नयाँ काम प्रारम्भ नगर्ने, गरेका काम राम्रोसँग गर्ने, मेहनतसँग गर्नु तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन तपाईँको लागि दिव्य होस्, राम्रो होस् भन्नुको निमित्त शुभ मन्त्र ओम श्री सुदर्शनाय नमः। शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। सबैसँग समान क्षमता हुँदैन, तर सबैसँग आफ्नो क्षमता विकास गर्ने समान अवसर आउँछ। मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि,
आजको दिन तपाईँको लागि ग्रह गोचर अत्यन्त राम्रा अनुकूल भएको हुनाले आर्थिक लाभ हुने, धन लाभ हुने, मान लाभ हुने खालको समय देखिएको छ। आजको दिन तपाईँका ग्रह अनुकूल हुँदा धर्म कर्ममा पनि मन जाने, राम्रो राम्रो काम गर्न मन लाग्ने, गरेका काम पनि आज सफल हुने खालको समय हो। समय आजको दिन तपाईँको लागि यात्राको योग पनि लिएर आइरहेको छ। माया प्रेमको लागि पनि आजको दिन अति राम्रो देखिन्छ। कानुनी मुद्दा मामिलाहरूमा पनि तपाईँ अवश्य विजय हुनुहुनेछ। तर त्यस्तै आज पारिवारिक जीवनमा आज खुसियालीपूर्ण दिन देखिन्छ। कसैलाई जग्गा जमिनबाट राम्रो लाभ हुने, कसैलाई कल कारखानाबाट लाभ हुने, कसैलाई गाडी वाहनबाट राम्रो लाभ हुने, आज कहीँ न कहीँबाट केही न केही तपाईँलाई राम्रो सफलताको योग देखिएको छ। आजका ग्रह गोचरले गर्दा तपाईँलाई कार्यक्षेत्रमा पूर्ण लाभ मिल्ने खालको समय देखिन्छ। नयाँ नयाँ रोजगारीका सफलता मिल्ने, आज भाग्योदय पूर्ण दिन भएको हुनाले तपाईँलाई आज जे सोच्नु भएको छ त्यो काममा तपाईँ पूर्ण सफल हुने, माया प्रेममा पनि रमाउने दिव्य दिन हो आजको दिन। स्वास्थ्यको दृष्टिकोणले पनि समय राम्रो छ र छरछिमेकीसँगको सम्बन्ध पनि सुमधुर बन्दै जाने देखिन्छ भने विद्यार्थीवर्गका लागि पठन पाठनमा मन लाग्ने देखिन्छ। बृहस्पति राम्रो देखिएको छ। तपाईँले जुन विषय पढ्नुहुन्छ त्यो विषयमा तरक्की उन्नति हुनेछ। सफलताको सूत्र ओम गणेशाय नमः। शुभ देवता गणेश भगवान, शुभ अङ्क 5, सफलताको सूत्र। तपाईँले राम्रो विचार सोच्नुहोस्, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि,
षष्ठे सम्पत्तिरुत्तमः। आजको दिन तपाईँको चन्द्रमा तपाईँको राशिबाट छैठौँ भावमा जाँदा तपाईँलाई आज जग्गा जमिनले साथ दिने, गाडी वाहनबाट सुविधा मिल्ने, महत्त्वपूर्ण ठुला ठुला चिजहरू घरमा सङ्ग्रह गर्ने, जोड्ने योग देखिएको छ। आज तपाईँलाई सबैले मान सम्मान गर्ने पनि आज तपाईँको राम्रो योग देखिएको छ। सामाजिक क्षेत्रबाट तपाईँलाई आज राम्रो हुने, कुनै सभा सम्मेलनमा तपाईँ सरिक हुने, तपाईँको राम्रै छुट्टै पहिचानको योग देखिएको छ। परिवारमा पनि, घर परिवारमा पनि केही न केही राम्रा काम, शुभ काम हुने अवसर तपाईँको देखिरहेको छ। आत्मीयजनसँग पनि आजको दिन तपाईँको लागि तादात्म्य मिल्ने, अत्यन्त सहयोग सद्भाव बर्सिने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि धेरै फलदायी उत्तम दिन हो। आम्दानीको स्रोत पनि बढ्दै जाला। आर्थिक दृष्टिकोणले पनि आज तपाईँले केही न केही राम्रो तरक्की उन्नति गर्ने खालको समय देखिन्छ। समय राम्रो भएको हुनाले आजको दिन राम्रै राम्रा काममा अगाडि बढ्दै जानुहोस्। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। तपाईँले राम्रो कर्म गर्दै जानुहोस्, तपाईँलाई सफलताले चुम्दै चुम्दै अगाडि पुग्ने आजको दिन दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम स्वधायै नमः। शुभ देवता स्वधा देवी, शुभ अङ्क 1, सफलताको सूत्र। अहिले भाग्य र समयले ठगेर के भो र, सङ्घर्ष गर्ने शरीर भएपछि एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि,
आफ्नै बुद्धि विवेकले ध्यान दिएर तपाईँले काम गर्नुभयो भने तपाईँले अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज कतिपय कामहरूमा तपाईँको लागि निकै राम्रो अवसर जुटिरहेको छ भने कुनै कुनै कार्यमा भने अलिकति भने जस्तो नहुन पनि सक्ने सङ्केत देखिएको छ। आजको ग्रह गोचर तपाईँको लागि अब आफूले जति सोच्नु भएको छ त्यति ग्रह गोचर देखिएका छैनन् र पनि तपाईँले मेहनत गर्नुभयो भने तपाईँ अवश्य सफल हुने खालको दैनिक ग्रह गोचर देखिएको छ। विद्यार्थीवर्गका लागि पढाइ लेखाइमा राम्रै प्रगतिको योग देखिन्छ, तर भने अलिकति ध्यान भने दिनै पर्ने खालको समय छ। आजको दिन तपाईँको लागि दूरदर्शितापूर्वक गरेका काम सफल हुने, हेलचेक्र्याइँले गरेका काम बिग्रिन पनि सक्ने खालको समय हो। समय यहाँको लागि मध्यम रूपमा गुज्रिएका छन्। कतिपय कामहरू एकदमै राम्रो हुने, तर कुनै कुनै काममा ढिला सुस्ती, मन चञ्चल, अलिकति भने जस्तो नहुने, कता कता आफूलाई चित्त नबुझ्ने ग्रह स्थिति देखिन्छ। त्यस हुनाले आजको दिनलाई राम्रो बनाउँदै ध्यान दिएर हरेक काममा विचार पुर्याएर आफूभन्दा अनुभवी व्यक्तिको राय सल्लाहद्वारा आफू अगाडि बढ्ने, मातापिताको आशीर्वाद लिएर काम गर्ने, आज लगनशील भएर गरेका काम मात्रै तपाईँको लागि फलदायी हुने आजको दिन देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहेको छ जय श्री राधा कृष्ण। शुभ देवता राधा कृष्ण भगवान, शुभ अङ्क तपाईँको साथ, सफलताको सूत्र। सकेसम्म आफूले जानेको र मनले खाएको काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि,
आजको दिन तपाईँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका हुनाले काम गर्दा अलिकति सचेत भएर काम गर्नुपर्ने समय देखिन्छ। चुनौतीको पनि आज तपाईँले सामना गर्नु पर्ला। कुनै कुनै काममा बेलामा नहुने रोग पनि तपाईँको यथावत देखिएको छ। कुनै कुनै काम बिचमा रोकिन सक्ने योग देखिन्छ। पैसा पनि अधिक मात्रामा खर्च हुने, आजको दिन एक थोर सोच्यो एक थोर हुने, एक थोर भन्यो एक थोर हुने, आजको समय तपाईँको लागि उथुल पुथुल हुने खालको समय छ। कसै कसैलाई मनमा खिन्नता आउने, कसैलाई पैसा खर्च धेरै हुने, कसै कसैलाई आफन्तले खुट्टा तान्ने, कसै कसैलाई आफ्नै टाउको दुख्ने, कसैलाई आफूले सोचेका काममा भने जस्तो नहुने, आजको दिन कसैसँग झैँ झगडा पनि पर्न सक्ने, वाद विवाद पनि आउन बेर नलाग्ने खालको समय छ। समय त्यति भरपर्दो होइन। तपाईँ सबैसँग राम्रो राय सल्लाह लिएर काम गर्नुहोस्, कसैसँग नरिसाउनुहोस्, मिठो बोल्नुहोस्, धैर्यताका साथमा अगाडि बढ्दै जानुहोस्, मेहनत परिश्रममा अडिग भएर काम गर्नुहोस्, जे जस्तो छ त्यसैमा रमाएर व्यस्तता अपनाउनुहोस् र कसैको लैलैमा चियो चर्चो गर्दै तपाईँ नहिँड्नुहोस्। आजको दिन राम्रो छैन। तपाईँले अलिकति पनि चुक्नुभयो भने तपाईँलाई धेरै घाटा हुने खालको समय छ। समयलाई सदुपयोग गर्नुहोस्, धैर्यता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको लागि राम्रो होस् भन्नुको लागि आजको लागि शुभ मन्त्र मङ्गला देव्यै नमः। शुभ देवता दुर्गा देवी, शुभ अङ्क आज तपाईँको छ, सफलताको सूत्र। समस्यालाई समस्या सम्झेर होइन, सफलताको खुड्किला सम्झेर अघि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि,
दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो ग्रह देखिएको छ। आज तपाईँले सोचेका आँटेका सबै कामहरू सफल हुनेछन्। ठुला बडाको कृपा प्रसाद बर्सिएला र नोकरी अथवा कुनै प्रोजेक्ट होस् अथवा आफूले गर्दै आएका दैनिक काम कारोबारबाट पनि तपाईँलाई आज राम्रो अवसर जुटेर आएको छ। आफ्नो करियर बनाउनुको लागि आज तपाईँको समय अति राम्रो उत्तम समय चलिरहेको छ। दाम्पत्य जीवनमा खुसियाली छाउने, पारिवारिक विषयमा पनि आज तपाईँको दिन राम्रो छ। निर्णयात्मक बुद्धिको प्रयोग गर्ने योग बनेको छ। मनमा शान्ति छाउने, शरीरमा खुसियाली छाउने, शरीरमा फुर्ती छाउने, आज मुखाकृति तपाईँको उज्यालो भएको देखिएको छ। काम गर्नमा तपाईँलाई केही न केही तरक्की, उन्नति, प्रगतिको योग पनि देखिएको छ। राम्रा राम्रा अवसरले पनि तपाईँलाई आज साथ दिइरहेको छ। नोकरी वा राजनीतिमा नयाँ अवसर पनि तपाईँलाई आज मिल्ने खालको समय देखिन्छ। सामाजिक कार्यले पनि तपाईँ आज लोकप्रिय हुनुहुनेछ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त सुन्दर दिव्य देखिएको हुनाले आजको दिनमा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचर दिव्य छन्। भाग्यले तपाईँलाई पूर्ण साथ दिने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता राम भगवान। शुभ अङ्क 7, सफलताको सूत्र। कमाउनु राम्रो, आचरणमा रहनु, समाजको सेवा गर्नु, भगवानको नाम जप गर्नु, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि,
समय आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो। आजको दिन तपाईँ केही न केही राम्रा काममा सरिक हुने योग बनेको छ। तपाईँलाई आज काम गर्नमा पनि केही न केही रुचि जागेर आउने, नयाँ नयाँ काम गर्ने सोच बढेर आउने, तपाईँलाई आज तपाईँका साथीभाइहरूले पनि राम्रो मार्ग निर्देशन दिने, घर परिवारमा पनि तपाईँलाई आज राम्रो अवसर तपाईँलाई जुटेर आउने देखिएको छ। र जस कारणले गर्दा आज तपाईँले अरूको मन सजिलै जितेर तपाईँ एकदमै आजको दिन तपाईँ दुई कदम अगाडि अरूभन्दा अगाडि पुग्ने खालको समय देखिन्छ। तपाईँको सोच्ने शक्ति पनि आज बढ्दै जानेछ र आजको दिन राम्रा राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने दिन हो। आज मुखमा सरस्वतीले वास गरेकी हुनाले तपाईँको बोली वचनले सबै व्यक्तिले तपाईँलाई निकै प्रशंसा गर्नेछन्। आज भाग्योदयपूर्ण दिन आज तपाईँको देखिन्छ। तपाईँले गर्दै आएका कामबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। समय दिव्य छ, मङ्गलमय छ। तपाईँले आज आँटेका काममा अगाडि बढ्दै सफलताले तपाईलाई पछ्याउँदै पछ्याउँदै जानेछ। भाग्योदय पूर्ण दिन, माया प्रेममा रमाउने, सामाजिक क्षेत्रमा एकदम अगाडि पुग्ने। आजको दिन तपाईको लागि आय आर्जनको क्षेत्र पनि अति राम्रो देखिन्छ। सरकारी काममा तपाईलाई निकै लाभ मिल्ने खालको समय आज तपाईको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता त्रिविक्रम भगवान। शुभ अङ्क 1। सफलताको सूत्र, आमा बुबाको सेवा सम्मान गर्ने गर्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
मकर राशि,
आजको दैनिक ग्रह गोचर तपाईको लागि आज ग्रह राम्रा देखिएका छन्, जस कारणले गर्दा तपाईले गर्दै आएका कामबाट लाभ मिल्नेछ। तपाईलाई आफन्तबाट सहयोग मिल्ने, आँटेका काम पुरा हुने योग बनिरहेको छ। व्यापार व्यवसायबाट आजको दिन तपाईको लागि फलदायी देखिएको छ। अन्य काम पनि जे जे गर्दै आउनुहुन्छ त्यो काममा तपाईलाई राम्रो तरक्की उन्नति हुने योग छ। देश विदेशको लागि पनि आजको समय ग्रह गोचर राम्रा देखिएको हुनाले तपाईलाई राम्रा अवसरले पछ्याउँदै जानेछ। आजका ग्रह गोचर तपाईको लागि भनी यस्तो योग देखिएको छ। शुक्र ग्रह राम्रो भएको हुनाले आज मनोरञ्जनमा मन गहिरिएर जाला। माया प्रेममा पनि आज मन एकाग्र भएर जाने। आजको दिन बृहस्पति ग्रह राम्रो हुनाले धर्म कर्ममा रुचि जाग्ने, समाजसेवामा मन लाग्ने, रोमाञ्चक यात्राको योग, धनार्जनका नयाँ स्रोतहरू फेला पर्ने, रोजगारीका लागि राम्रो अवसर जुटेर आउने आजका दैनिक ग्रह गोचर भनी यस्तो दिव्य दिन देखिएको छ। आज आँटेका ताकेका कामहरू सबै बन्दै जाने, प्रगति उन्नति सफलता मिल्ने आजको दैनिक ग्रह गोचर राम्रा अवसर आउने योग देखिएको छ। देश विदेशको लागि, विद्यार्थीहरूको लागि, घर परिवारको माया प्रेमको लागि आजको दिन अत्यन्त मङ्गलमय उत्तम दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको रहेको छ ओम माधवाय नमः। शुभ देवता माधव भगवान। शुभ अङ्क तपाईँको आज 3। आज तपाईँलाई सफलताको सूत्र, आज आमालाई सम्झेर या आमाको आशीर्वाद लिएर काम गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि,
आज ग्रह स्थिति अलिकति प्रतिकूल अवस्थामा गुज्रिएको दिन देखिन्छ। आज खर्चिलो, झन्झटिलो, अप्ठ्यारो ग्रह स्थिति देखिएको छ। आजका ग्रह गोचरले गर्दा कसै कसैलाई भने चोटपटकको भय हुने, कसै कसैलाई धन अनावश्यक खर्च हुने, कसै कसैलाई घर परिवारमा अलिकति कुरो नमिल्न सक्ने, कसैलाई पढाइमा मन नलाग्ने, कसैलाई आफ्नो काममा ध्यान नआउने, अलिकति शरीरमा पनि भारी भारीपन, अस्थिरतापन देखिएको छ। प्रेमी प्रेमिका बीचमा पनि अलिकति मतभेद हुने, खिन्नता हुन सक्ने खालको समय गुज्रिएको छ। समयले आज तपाईलाई त्यति भरपर्दो साथ दिएको चाहिँ छैन, तर पनि तपाईँ एकदमै सजग भएर विचार पुर्याएर लगनशील भएर अगाडि बढ्नुभयो भने मात्रै तपाईलाई कार्यमा सफलता मिल्ने ग्रह स्थिति देखिएको छ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम ज्ञान लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 4। सफलताको सूत्र, जसले डरलाई जित्यो त्यसले संसार बदल्दछ।
मीन राशि,
आफूले गरेको मेहनतको राम्रो प्रतिफल आउँदा आफैलाई मन प्रसन्न हुने खालको समय देखिएको छ। माया प्रेममा सम्बन्ध सुमधुर भएर आउने। आज विद्यार्थी वर्गका लागि पनि आज परीक्षामा सोचे अनुकूल परिणाम मिल्ने देखिन्छ। आजका ग्रह स्थितिले गर्दा पाइला पाइलामा सफलताको योग देखिरहेको छ। प्रतिष्ठित कार्य गर्ने अवसर पनि जुटेर आउला। आज भगवानको दिव्य कृपा, इष्टदेवता कुलदेवताको दिव्य आशीर्वाद यहाँको जीवनमा आउने र चारैतिरबाट रमाइलै रमाइलो वातावरण सिर्जना हुने भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ भने आज सामाजिक क्षेत्रमा होस्, जागिरमा होस्, देश विदेशमा होस् अथवा गर्दै आएका काममा तपाईँलाई राम्रो तरक्की, उन्नति, प्रगतिको योग आज ग्रहले जुटाएको छ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 1। सफलताको सूत्र, समस्या आउँछ जान्छ, निरन्तर प्रयास गर्दै गर्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सदैव जय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 10 गते बिहिबारको दिन भोलि पञ्चमी तिथि बिहान 10:50 सम्म भोलि पञ्चमी तिथि रहनेछ। अवस्था यहाँहरू सबैको मङ्गल होस् भन्दै उनी भगवान नारायणको दिव्य वन्दना गर्दै म बिदा हुन्छु। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।